टप पब्लिसर्सबाट चाहिँ किताब छाप्नुलाई चाहिँ मान्छेले कति दुःख गर्छन् भन्ने कुरा अहिले बिस्तारै बुझ्दाखेरि चाहिँ त्यो मामिलामा हामी एकदम भाग्यमानी हो जस्तो लाग्छ। शेर्पा पढ्दाखेरि हिमालमै भएको फिल हुनुपर्छ।
हाम्रो पनि इन्ट्रेस्ट म्याच भयो, ग्लोबल इन्ट्रेस्ट पनि म्याच हुने भयो भनेर आफूले सेलिब्रेट गर्नु पऱ्यो आफूले गरेको कामलाई।
साधारण युवाका असाधारण कथा, उदाहरणीय कर्म, अद्वितीय सङ्घर्ष, त्यसैले उनीहरू बने अनलाइन खबरका 40 मुनिका 40 युवा।
मेरो नाम प्रदीप बस्याल, म चाहिँ झन्डै 1.5 दशकदेखि पत्रकारितामा छु। शेर्पा मेरो पहिलो पुस्तक हो।
मेरो नाम अंकितबाबु अधिकारी, म चाहिँ शेर्पाको अथर, अनि त्यो बाहेक एज अ म्युजिसियन पनि चिन्न सक्नुहुन्छ मलाई। कसैले मलाई सोद्धाखेरि मैले 8-9 मा पढ्दाखेरिदेखि म चाहिँ पछि गएर राइटर बन्छु, I will be in the literary world भनेर भन्थेँ मान्छेहरूलाई। त्यो अपर्च्युनिटी प्लेटफर्म चाहिँ एउटा पाएँ नि त त्यो आफ्नो चाइल्डहुड ड्रिमलाई नर्चर गर्नलाई। अनि त्यसमा रमाइलो लाग्न थाल्यो, फिचरहरू लेख्न थाल्यो, त्यसपछि स्किल्स पनि बढ्दै गयो विथ प्र्याक्टिस होइन, through journalistic story telling to narrative story telling.
अहिलेसम्म गरिरहेको सबभन्दा धेरै के गरेँ भन्दा लेख्ने कामै गरेँ। लेख्ने कामहरू कथा स्टोरी भन्ने काम होइन। मलाई चाहिँ त्यो सुरुदेखि नै मान्छेको लाइफमा हुने ड्रामाहरूले चाहिँ अपिल गर्थ्यो कि खुसी पीडा सबै कुरा खोतल्न चाहिँ एकदम मन पर्थ्यो। अंकित र मेरो चिनजान चाहिँ कान्तिपुर पब्लिकेसन्समा काम गर्दाखेरि भएको हो र त्यस क्रममा हामीले केही महत्त्वपूर्ण स्टोरीहरू विभिन्न एक्सटेन्सिभली गर्न सक्यौँ। जस्तो झोचेको बारेमा स्टोरी लेख्यौँ, लोमान्थाङको बारेमा स्टोरी लेख्यौँ, राउटेको बारेमा स्टोरी लेख्न सक्यौँ। एउटा उच्चतम बिन्दुको रूपमा भनौँ या उच्चतम प्रोडक्टको रूपमा शेर्पामा आएर हामीलाई टुङ्ग्यायो।
प्रदीपले र अंकितले स्टोरी गर्यो भने चाहिँ काठमाडौँ पोस्टमा चाहिँ ट्याक्क फुल पेज चाहिँ कभर हुने कि स्याटरडे एडिसन आउँथ्यो हाम्रो, त्यतिखेर फिचरहरू कभर हुने, त्यसमा चाहिँ फुल पेजहरू हामी पाइहाल्थ्यौँ। अहिले भन्दाखेरि एकदम क्याजुअली भनिरहेको छु, तर एकदम बिग थिङ थियो। अनि त्यही कुराले चाहिँ हामीलाई सँगै गर्दाखेरि चाहिँ राम्रो स्टोरी टेल गर्न सकिँदो रहेछ भन्ने खालको कन्फिडेन्स पनि त्यहाँबाट बिल्ड भयो।
शेर्पा चाहिँ एउटा मानवीय स्वभाव, मानवीय संवेगहरूको कथा हो। त्यो चाहिँ एउटा शेर्पाको हकमा त्यो उनीहरूले संसारकै एउटा डेडलिएस्ट जब गर्छन्, त्यस कारण त्यो बढी लाउड सुनिन्छ होला मान्छेलाई, बढी ड्रामाहरू त्यहाँ हुन्छ होला होइन। तर चाहिँ माया, मृत्यु, जन्म, अब यो यी शोक भनेका कुरा चाहिँ संसारको जहाँ पनि जसलाई पनि छुन्छ। यो नेपालकै भन्ने हुँदैन, अमेरिकाकै भन्ने आवश्यक छैन।
कसरी सुरु भयो शेर्पामै हामीले किन लेख्यौँ भन्ने कुराको आन्सर गर्नुपर्दाखेरि चाहिँ 2014मा प्रदीप र म एउटा कुनै कन्टेक्स्टमा रिपोर्टिङ गर्नलाई नै एभरेस्ट रिजनमा ट्राभल गरेका थियौँ। अनि त्यतिखेर हामीले फर्स्ट शेर्पाहरू उनीहरूकै ठाउँमा गएर देखेको। अनि त्यतिखेरैदेखि हामीलाई चाहिँ we were interested to do something. Kathmandu जाने अनि एउटा खतरा कन्सर्ट अर्गनाइज गर्ने, अनि त्यसपछि जुत्ताहरू किनेर त्यहाँको शेर्पा पोर्टरहरूलाई डोनेट गर्ने भन्ने थियो। गरिएन कहिले पनि, तर हाम्रो प्लान त्यसरी भइरहेको थियो। अनि त्यो विभिन्न कुराहरू भइरहेको थियो, म्युजिक पनि गरिरहेको थियो साइड बाई साइड। अब शेर्पै किन गऱ्यौँ त भन्दाखेरि अब हामीलाई ग्लोबल्ली केही गरौँ भन्ने थियो एउटा होइन। अनि त्यसपछि अब ग्लोबल्ली के गर्न सकिन्छ त, केमा गर्नलाई चाहिँ हामी दुवैजना कम्फर्टेबल छौँ त भन्दाखेरि त्यो किनभने उसले माउन्टेनियरिङमै कभर गरिरहेको थियो, अनि मलाई पनि केही न केही ब्याकग्राउन्डहरू भएको पहिला त्यो देखेर केही न केही म पनि इन्सपायर भइसकेको थिएँ। अनि त्यही भएर यो टपिकमा चाहिँ गर्दाखेरि हाम्रो पनि इन्ट्रेस्ट म्याच भयो, ग्लोबल इन्ट्रेस्ट पनि म्याच हुने भयो भनेर त्यसरी चाहिँ अनि हामीले यो शेर्पामा काम गर्न थाल्यौँ। हामीले स्टोरी भन्न खोजिरहेछौँ भने सबैभन्दा अगाडि चाहिँ स्टोरी सुन्नु पर्दो रहेछ होइन, हेर्नु पर्दो रहेछ, अब्जर्भ गर्नु पर्दो रहेछ।
शेर्पाहरूलाई भेट्न जाँदाखेरि टाउको दुखिरहेको हुन्थ्यो, माइग्रेन त्यो अल्टिट्युडमा, तर पनि हामी हुस्सुभित्र हिँडिरहेको हुन्थ्यौँ, यसो टिङटिङ गर्दै त्यो याक आइरहेको हुन्थ्यो होइन। अनि बाटो छडेर पुग्ने, उहाँ पुगेपछि घरमा शेर्पा घर पुग्दा हुने स्वागत आउँछ। त्यो चाहिँ जुन काठमाडौँमा बसेर उही मान्छेहरूलाई कुरा गर्दाखेरि पनि आउँदैन। त्यो पक्ष लिन चाहिँ हामीले उनीहरूकै ठाउँमा पुगेर गर्नुपर्छ भन्ने चाहिँ एउटा मान्यताबाट हामी सुरुदेखि नै निर्देशित थियौँ। एउटा कुरा चाहिँ शेर्पा पढ्दाखेरि हिमालमै भएको फिल हुनुपर्छ, देशजोनमै भएको आफूले अनुभव गर्नुपर्छ। एङ्जाइटी राइटिङ टाइमको हुन्छ नि, यो क्यारेक्टरले के कुरा भनिरहेको छैन, यो कुराले के कुरा भन्नुपर्ने हुनसक्छ होइन। क्यारेक्टरभित्र आफू छिरेर त्यो हुने प्रोसेस हुन्छ नि, त्यो पनि एउटा रोचक लाग्छ मलाई चाहिँ।
अब हामीले यही बुक नै प्रदीपले र मैले काम गर्दाखेरि हामी दुवैजनाको फुल टाइम जब थियो, अनि हामी जब पनि गर्थ्यौँ, विकेन्डमा बस्थ्यौँ, मान्छेहरूलाई भेट्थ्यौँ, बिदा लिएर लामो लामो बिदा होइन, 3-4 हप्ता 3-4 हप्ता बिदा लिएर ट्राभलमा जान्थ्यौँ। अनि त्यसपछि चाहिँ विकेन्डमा लेख्ने, त्यो त्यसै गरी नै लेखेर सकेको बुक हो यो। हामीले किनभने एकदमै धेरै राम्रो डिल थियो, इन्टरनेसनल्ली बुक पब्लिस हुँदै थियो होइन, त्यो सबै हुँदा हुँदै पनि हामीलाई चाहिँ जब टक्कै छोडेर अब यहीँ मात्रै गर्ने भन्ने थट त आएको हो, तर त्यो एक्सन लिएन नि त।
अन्तर्राष्ट्रिय रूपमा संसारको टप पब्लिसर्सबाट चाहिँ किताब छाप्नलाई चाहिँ मान्छेले कति दुःख गर्छन् भन्ने कुरा अहिले बिस्तारै बुझ्दाखेरि चाहिँ त्यो मामिलामा हामी एकदम भाग्यमानी हो जस्तो लाग्छ। मेरो बुवा पनि आफैमा साहित्यकार हुनुहुन्छ, उहाँको पनि किताब छापिएको छ होइन, तर मैले त्यो देखाएको छु त्यो किताब छाप्नुको सकस होइन। तपाईँको किताब 2-4 हजार कपी छापेर त्यहीँ सकिने पनि सक्छ, तर चाहिँ त्यही बजार हो, त्यसले चाहिँ तपाईँको किताबलाई चाहिँ दसौँ लाख कपी पनि पुर्याउन सक्छ।
कस्तो प्रब्लम एउटा देखिन्छ भने हामी चाहिँ सानो ठाउँमा छौँ होइन, हामी चाहिँ थर्ड वर्ल्डमा छौँ, हामीले चाहिँ गर्न सक्ने स्कोप एकदमै थोरै छ, मार्केट सानो छ होइन, अनि यो विभिन्न किसिमको प्रब्लमहरू जुन जेन्युन पनि हो एक हदसम्म होइन। हामीले भर्खर पनि कुरा गर्दै थियौँ, हामीले एज थर्ड वर्ल्ड राइटर्स हामीले फेस गर्ने प्रब्लमहरू, तर त्यो भन्दैमा हामीले हाम्रो ब्यारियर पुस गर्न छोड्ने भन्ने त होइन नि त।
9वटा इमेलको कसैले रेस्पोन्ड नगर्ला, 10औँ इमेलमा कोही ठ्याक्क त्यो कुरा मिल्ने, त्यही कुरालाई महत्त्व दिने मान्छेसँग हामी ठोकिएला होइन, त्यसले एउटा नयाँ अपर्च्युनिटी देखाउँछ होइन।
कसरी ग्लोबल स्टेजमा पुग्न सकिन्छ होइन, कसरी चाहिँ त्यो ब्यारियर ब्रेक गरेर चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने कुरामा चाहिँ कन्सटेन्टली लागिराख्नुपर्छ, जुनसुकै फिल्डमा होस्। हामी एज राइटर्स हामीले चाहिँ त्यो ब्यारियरलाई चाहिँ ब्रेक गरेर हाम्रो बुक इन्टरनेसनल पब्लिकेसनबाट अहिले दुनियाँभरि अभाइलेबल छ, त्यसरी पब्लिस भयौँ,
अहिले हाम्रो किताब 70 भन्दा बढी देशमा छ, विभिन्न अन्तर्राष्ट्रिय मिडियाहरूले रिभ्यू गरिरहेका छन्।
इन्टरनेसनल रिकग्निसन भयो, सबै कुराहरू भयो। दुनियाँभरिको चाहिँ न्युज पेपरहरूले स्पेक्टेटरदेखि लिएर टेलिग्राफदेखि लिएर the times literary सप्लिमेन्टदेखि सबैले रिभ्यू गरेको छ हाम्रो उसको र मेरो बारेमा, किताबको बारेमा लेखाएको छ होइन। सो त्यो ब्रेक चाहिँ कसरी भयो त भन्दाखेरि because we wanted to break that होइन।
हुँदाखेरि चाहिँ हाम्रो एकजना अभिन्न मित्र खेम लगाई सरले भनेको एउटा वाक्य सम्झिन्छु, यो चाहिँ एउटा पुस्तकको विमोचन मात्रै होइन, यो चाहिँ अंकित र प्रदीपको चाहिँ मित्रताको सेलिब्रेसन पनि हो भनेर भन्नुभएको थियो कि।
सफलता अब पैसा सफलता हो होइन, त्यसपछि रिकग्निसन पनि सफलता हो, अब कसैले तपाईँको बारेमा कुरा गरिरहेछ भने त्यो पनि सफलता हो। सबै विभिन्न प्यारामिटर छ। मेरो लागि चाहिँ अहिलेको यो मोमेन्टमा सफलताको एउटा प्यारामिटर मैले मान्ने चाहिँ के हो त भन्दाखेरि जुन प्रदीपले र मैले चाहिँ यो बुक लेखिसकेपछि अथवा कुनै स्टोरी सकिसकेपछि हामीले चाहिँ सेलिब्रेट गर्छौँ नि, हो त्यो चाहिँ हो जस्तो लाग्छ। किनभने त्यसले सबैभन्दा ठुलो सेटिस्फ्याक्सन चाहिँ एज राइटर, म राइटरको प्रोफाइलमा बसेर कुरा गर्नु पर्दाखेरि चाहिँ आफूले सेलिब्रेट गर्नु पऱ्यो आफूले गरेको कामलाई।